Good morning. ल हामी चाहिँ लाग्यो है।
हुन छैन।
हाम्रो अगाडि हुनुहुन्छ रनक, रमन, सौरभ चाहिँ ड्राइभर छ है। आउने भए आइदेऊ। हामी चाहिँ कर्णागढी आइपुग्यौँ।
एक्लै अनि एक्लै।
ए हामी घुम्न गएको गाइस, ट्राफिक त उहीँ रहेछ गाइस। हामी चाहिँ अब आज सटरडे जान लागेको। हाम्रो ह्यान्डसमहरू यता छ, दुईजना आउँदैछ। ट्राफिकहरूलाई हामीले चक्की हानेर आएको।
त्यो ग्रास पिटहरू उयोहरू मनै लाग्दैन मलाई।
ओ प्रज्ञा ल।
ओइ सबै कुरो ल्याएर मासु चाहिँ छैन त हौ।
हाम्रो हिरोको इन्ट्री, हाम्रो हिरोको इन्ट्री। गाइस अहिले चाहिँ बिर्तामोडबाट सुरुङ्गा लागिँदैछ। म चाहिँ बिर्तामोड अगाडि नै भ्यालेन्टाइन डे लागिरहेछ पुरै टिभीमा चाहिँ। गाइस हिँड्यो भन्दै अब लाँदैछौँ।
ओ भिडियो गर त, हामी झन्डी डाँडा जानु लाग्यो भनेर अनि टक्कसँग भ्लग बनाएर युट्युबमा हाल्नुपर्छ ल है।
हाम्रो दुई तिनजना है हाम्रो राइडरहरू हुन्छ यहाँ। राइडर चाहिँ यहाँ
यो म्यान हामी झन्डी डाँडा जानु लागेको गाइज होइन। आज शनिबार टक्कसँगले हाम्रो सेक्सन बीको बिबिए सिक्स सेमको सबजना साथीहरू चाहिँ मिलेर अनि झन्डी डाँडाको लागि जस्तो आज डे ट्रिप होइन, ड्राई पिकनिक जस्तो हाइकिङ गर्नु जानु लाग्यो। अब पुरै भिडियो चाहिँ अलिक भरे आउँछ होइन, यो चाहिँ टिजर मात्र हो है।
यो चाहिँ रमाइलो हाम्रो गाइड 6जना अगाडि
ए यो स्टोरीमा हालिदेऊ ती मात्र।
र 6जना पछाडि, अझै पछाडि पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो मित्रवर्गहरू।
त्यहाँ जिस्कायो भने चाहिँ मेरो नाम लिनु त्यहाँ अलिकति के गर्यो भने सुरजको साथीभाइ भनेर भन्नु, त्यहाँ केही कसैले केही पनि भन्दैन।
यहाँ
सुरज भन्दा चिन्दैन भए सचिन भन्दा नि हुन्छ, सुरज भन्दा चिनेन भने।
चिनजानकै हो त्यता।
ए म मेरो अड्डा हो त्यो होला।
लौ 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 देखाउँदिन दुनियाँलाई।
देखाउँदिन दुनियाँलाई ला अटेन अनुहार रहेछ।
यहाँ पनि छ है
ए म आँखा चिम्लेर पनि यो बाटो लान्छु
जस्तो है।
अनि मेरो अड्डै यही हो नि त। अनि कस्तो हुर्से हल्का लाग्छ तर
ल ठिक छ। यो मुस्कुराए तुमने न जाने क्या सब। स्वर चाहिँ पुरै अब चिसो लागेर है, अब त्यस्तै छ है, रमाइलोको लागि मात्रै गाइँदैछ। आँसु झर्ला नि सुनेर। पनि अनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। छन् टाढा जान्छ छन् माया लाग्छ, खै के के जति भयो गीत आएन। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
सुके डाँडा धार्मिक मोड केटीहरूले रमाइलो रहेछ। गाइस हामी चाहिँ झन्डी डाँडा भन्ने सुरुङ्गामा आएको छौँ है। मेरो साथीसँग यहाँ सेल्फी हान्नु भनेको साह्रै लजाउँछ क्या। यस्तो लजाउने साथी तपाईँहरूको कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला। यार फोटो पनि खिच्नै मान्दैन यार, मेमोरी हुन्छ पछि भनेर भन्नु नभएको। म ह्यान्डसमको भिडियोग्राफी नि अमेरिकाबाट आएको जुत्ता ब्ल्याक ड्रेस हेरौँ हिरोको अनुहार, ओ दारी पनि छप्प, आँखा हेर। हिरोहरू सबैजना आइपुग्नु भएछ है। ओ रोनकको इन्ट्री। ल गाइज यो चाहिँ पढ्नु होला है। हामी चाहिँ अब झापादेखि इलाम आइपुगेको छौँ। यस्तरी हो, इलाम आइपुगेको छौँ है झापादेखि गाइज। सबैजना सेल्फी हान्ने गीत सुन्ने गरिरहेछ। अब हामी जाने बाटो चाहिँ यहाँदेखि उकालो अरे माथि डाँडासम्म। गाडीहरू थन्काइयो गाइज। अब चाहिँ लाग्यो, अब चाहिँ लाग्यो है गाइज अगाडि। ल लाग्यो गाइज। भिडियोग्राफर ल उहाँ चाहिँ मेरो ह्यान्डसम दोस्तहरू संविधान, हाम्रो भिडियोग्राफर, हाम्रो च्याम्पियन, हाम्रो राम्री केटी, हाम्रो ह्यान्डसम, हाम्रो hero, hello dancer, handsome Ronak, Suraj, cute boy, Sunidhi, Sabina राम्री केटीमा। ओ दाइ पनि इन्ट्री हानिदिनु भएछ। अन्धो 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 गाइज ल पहाड लाग्यो है। मेरो स्वर चाहिँ आज अब यस्तै हो होइन, रुगा मार्गीले। दामी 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 गाइस। हाम्रो च्याम्पियन हो ऊ, एक हातले नै हाम्रो 30 केजीको भारी बोकिदिने मान्छे हो। यता हेर्दै त सौरभ एकचोटि। ल।
अधिकारी हुँदा के को टेन्सन?
ल ल ठिक छ। हेलो ल आउनु है सबैजना, काम हुँदैछ है गाइस यहाँ चाहिँ। ओइ ओइ सौरभ यताबाट यताबाट।
है गाइस, उकालो छ है। अन the way ल है, हाम्रो बाटो कार्यक्रम हुँदैछ यता चाहिँ। हजुर, हाम्रो कस्तो राम्रो कुकुर पनि रहेछ है बाटोमा, के पनि नगर्नु ल मलाई। हाम्रो हिरो चाहिँ माथि पुगेछ भारी बोकेर। धेरै उकालो, उकालोमा गर्मी भएको अवस्था पनि फोटो देखाउँ सुजन। अब
लास्ट गल्ती हेर्छु म।
म त्यत्रो लुगा लगाएको छु, एकछिनपछि मेरो अनबक्सिङ हुन्छ, हेर्नु होला। अनबक्सिङ भनेको त बुझ्नुहुन्छ होला मेरो अनबक्सिङ।
अनबक्सिङ चाहिँ गर्नु हुँदैन है।
खाजाले भरिएको डोकोहरू, राम्री केटीहरू आउँदैछन्।
त्यस्तो नजिस्क है।
हाम्रो hero, one of the strongest men of our batch. ल आउनु है, आउनु सबैजना।
भिडियो नगर भन्छु।
फेरि फेरि
होइन।
बाटो चाहिँ दामी छ गाइस है। जस भिडियो ग्राफिक गर्नको लागि चाहिँ रमाइलो ठाउँहरू यसरी हिँड्नु सक्नुहुनेछ। यहाँ बाटो बनाइराखेको छन् सबैजनाले है, मेसिन रहेछ, सबैजना आउँदै हुनुहुन्छ। गाइस यहाँ काम पनि हुँदैछ। यो खोइ के हो, पिकनिक खाने सामानहरू, साथीहरू आउँदैछन् तल। उकालो छ, गाह्रो छ, दाइहरूले बाटो बनाइराख्नु भएको छ। यो बाटो कहाँसम्म जान्छ माथि चाहिँ? ए ल ल, बाइक मात्रै जान्छ रहेछ नि अहिले चाहिँ। ल कहिले पुग्ने हो यसरी? ल ठिक छ, सी is strong girl हिँडिरहेछ।
हाम्रो सञ्जय पनि आइपुगेछ। म्युजिककै तालमा हिँडिरहेछ साथीहरू।
ए हामी आइपुग्न आँटेछौँ।
हाई गर्मी, पसिना आयो, पसिना देखाउ पसिना, कसो पसिना आयो?
के लेखेको
ओ सरी। अब चाहिँ आइपुग्न लाग्यो अरे गाइज। हो न, दामी ह्यान्डसम हो हाम्रो केटो। क्या तर्सिदिएर आएको भिडियो गरिदिएको।
पछाडि पो यस्तो दिइरहेको
मगाएर नसम्झ।
सन्देशतिर म गएको छु त। हो मिस्के छ तलतिर आउने।
हिँड्नुपर्छ त्यहाँ पनि। छ म चाहिँ सुन्तला खट्छु हिँड्नुपर्छ त्यो पनि।
ए सुन्तला मेला लाग्यो ल। ए अँ
पोहोर परार कहिले लागेको थियो नि त्यतिखेर गएको थिएँ। कस्तो राम्रो यहाँ
वाउ,
उयो हेर न,
हो रहेछ हौ।
क्याप्चर गर्छ पत्ता गरेर।
गाडी पुग्छ कि तलपुरमा चाहिँ?
गाडी चाहिँ पुग्छ, त्यही आफूले रहर गरेर हिँडे मात्र हो।
त्यो बाटोमा गाडी हिँड्ने बाटोमा हिँड्न मजा आउँदैन नि त फेरि।
गाडी चाहिँ पुग्छ। त्यहाँ पनि होटलहरू मजाको बनाएको रहेछ नि त अहिले। यहाँबाट प्लेन छ, प्लेन उडेको सुनिन्छ क्या। के भयो?
के भने को भोलि तिमी?
फाइनली गाइज अब चाहिँ तेर्सो बाटो आइपुगेको छ। तेर्सो बाटोमा सबैजनाले लामो सास फेरेर हल्का हाँस्दै हाँस्दै आइरहेछन्। अब चाहिँ सायद आइपुग्न आँटिएको हो कि जस्तो पनि लागिरहेछ। ल welcome to झन्डी डाँडा। पसिना आएछ है मलाई चाहिँ। हेलो सबैजनाको माथि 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 मलाई पानी देऊ न, पानी।
अझै हिँड्नुपर्ने नि।
अँ उकालो। कपाल बाँध्ने रबर त राम्रो रहेछ त हाम्रो साथीको। ल ठिक छ,
कपाल बाँध्ने रबर भेटाएन भने अहिले मास्कले पनि काम चलाउँदा हुन्छ क्या।
आइडिया त राम्रो निकालेछ हौ।
हामी क्रिएटिभ म्यानेजमेन्ट पढेको हो नि त।
बिबिए पढेको पो त होइन?
त्यही त सुमन, तिम्रो मोबाइलबाट राम्रो फोटो खिच्दैनौ हामी दुईजनाको गलेको अवस्था।
तिनैजनाको खिचौँ।
फोटो नै फेरि भिडियो होइन। अलिक दाइज।
रेडी?
1 click, 2 click. अब के हो रविनाको बोझ?
यसो गर्ने, यसो गर, तेरो आँखा घोचिदिउ, आँखा उठाइदिउ।
ल कतिवटा क्यामेराको मैले सपोर्टिङ गरेको।
सुन हिँड नि, तिमीलाई पक्राउ।
निताको ड्रेस जिस्काएको ल। अब गाइस बाटो चाहिँ अप्ठ्यारो छ है, हिँड्न गाह्रो भएको अवस्था।
अगाडि चढ नि,
ल बाटो छोड्दो, अप्ठ्यारो भयो चढ्नु।
अगाडि चढ अनि मलाई तानु, म यहाँबाट सक्दिनँ। फोन राख न भित्र।
अलि यता जाऊ, कम
हो कस्तो ठाउँ यार, चढ्नु नसक्ने। कहाँ त्यहाँ माथि गएको तिमी चाहिँ?
हिँड हिँड हिँड।
सुमन यार तिमी डर छ।
यहाँदेखि लड्यो भने सिधै तल घरमा पुगिने हो, कोही पनि नलड्नु होला गाइस। ल सबैजना सकुशल उत्तरण सफल भएको छ हामी सबैजनालाई कङ्ग्रेचुलेसन। उता ल सबैजना selfie right now, ready.
चाँद बेबी
Saurabh Saurabh नगर नगर नगर, म गर्मी भएर मर्न हालिसकेँ क्या।
Saurabh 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 ल
पसिना हेर्न यहाँ।
आसीकोमै
हिरोहरू। ल हाम्रो क्लासको खतरा दुईजना सबसे अगाडि हुनुहुन्छ, उहाँहरूलाई शुभ यात्रा राम्ररी। अनि उहाँहरूको टार्गेट चाहिँ सबसे पहिला झन्डी डाँडाको टुप्पोमा पुग्ने रहेको छ। अनि उहाँहरू एकदम मेहनतका साथ अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई शुभकामना। ओ म दाइ आउनुभयो, के हो यो दाइ त अब उडी उडी हिँड्नुहुन्छ त। ल ठिक छ, हाम्रो केटाहरू पनि कम छैन, संविधान पनि कुदिरहेको छ। कुद्यो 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 जाने। ल साट्ने हाम्रो भारी। ल हाम्रो बुढोलाई गलेछ, त्यहाँ घोत्ने छ नि, त्यसले घोत्छ नि। ओ गाइस सबैजना आउनु होला, भिड छ यता चाहिँ गाइस, उतापट्टि पनि भिडै हो।
तल हेर्नुहोस् डाँडाहरू दामी छ। यहाँदेखि लड्यो भने चाहिँ डाँडाको फेदमै पुगिन्छ। आच पोच बाबा। गाइस फाइनली हामी झन्डा देखियो। यो होला झन्डी डाँडा भनेको। गाह्रो छ, उकालोमा थोरै सास बढाएको छ कुदेर। We are enjoying this moment. अनि फाइनली आइपुग्यो जस्तो छ। अनि यहाँ चाहिँ हेरौँ, Oh my God, यहाँ त भिड रहेछ। हाम्रो स्ट्रङ बोय पनि आइपुग्नु भएको छ। अनि टप्पर बोय चाहिँ जहिले पनि टपमै हुन्छ, त्यही भएर ऊ टप्प गर्नलाई अगाडि नै पुगिरहेछ। अहिले चाहिँ अलिक भारी साटेदेखि चाहिँ अलिक गरम गरम भएको छ। एकवटा हात चाहिँ पुरै गलेर उचाल्नु भएको छैन है। अब धेरै बेर छैन। हाम्रो हेलो हाम्रो आउँदैछ। ल thank you so much bro. ल सर
सर
ल ठिक छ। ल डान्सर केटाहरू हिँडेको अवस्था अझै पनि हिँडिरहेछौँ। सबैजनालाई चाँडै आउनु होला। Welcome to our life guys. हामी चाहिँ झन्डी डाँडा आइपुग्न आँटिसक्यौँ। BBA 6 semester from HE multiple campus. ओ झन्डा आयो। ओ my God, झन्डी डाँडा ल आइपुग्यो है गाइज। झन्डी डाँडा भन्ने ठाउँ। We are very happy. म चाहिँ अब उडी उडी पुगिदिइहाल्ने हो झन्डा भएकोमा। Wow, oh my God, खतरा। यहाँदेखि मोबाइल झरन्छ गाइज, 20 किलोमिटर तल झर्छ। ल्याउनु जाने अप्सन पनि केही छैन। कसले बनाएको यस्तो खतरा ठाउँ। ल welcome to झन्डी डाँडा। हाम्रो ब्रोहरू पनि आइपुग्नु भएछ। हेलो आऊ। तल खोला पनि देखिरहेको छ है। क्यामेराले नै क्याप्चर गर्न सकिरहेको छैन, यति खतरा ठाउँ। ओ
भिडियो पो गर्नु।
अब टफर पनि आइपुग्नु भएको छ। त्यसै डेन्जर एरिया हो, कोही पनि नजानु होला उता चाहिँ गाइज। यहाँ बारेको छ यसरी।
म जाँदैन, म लाइभमा हेर्दैछु। काठमाडौँ अरे म आउँछु नि। सुमनको लाइभमा पनि सुमन त हो। सुमन
माई खोला हो त्यो? ल कुन खोला हो?
आम्मा।
खै मेरो घरै देखिन त।
सेल्फी हाल्नु त सुमनमा तिमीबाट
लिएर
कहाँ भिडियो भने।
मेरो चाहिँ लिएर आउँछु। आइफोन छ त के काम निकालेर।
अब गाइज सबैको अनबक्सिङ भइसक्यो, अब मेरो अनबक्सिङ हुँदैछ भएर।
लु सुमन ब्रोको अनबक्सिङ।
सबैजना गर्मी भयो होला गाइज, तपाईँहरूलाई थाहा थिएन भने
सुमनले अब सबै खोल्छ, पेनदेखि लिएर सबै।
पेन नसोध्नु होला।
सुमनको अनबक्सिङ बाई संविधान श्रेष्ठ।
अनबक्सिङ हुँदैछ गाइज। म कति लुगा लगाएर यो ठाउँसम्म आइपुगेको रहेछु देख्नुभयो त। यो पनि एउटा ट्यालेन्टै हो। सबैलाई गर्मी लाग्यो होला है। मलाई चाहिँ
ए गाइस, भिडियो रेकर्ड गर्ने चाहिँ म
मोबाइल चाहिँ नछोड्नु नि, तल पुग्छ।
यो तल झारिदिनु मोबाइल
यहीँ आएर आम्मा पसिना छ्याप्पै आएछ अरे। हेर्नु गाइज कति चाहिँ लुगा लगाएको रहेछ मैले। अझै भित्र पनि एक पत्र होला, पसिनाले छ्याप्पै भएछ।
खोलिदेऊ न त, देखाइदेऊ आफ्नो अडियन्सलाई देखाइदेऊ,
सिक्स प्याक हेर्ने हो गाइज, सिक्स प्याक कि एट प्याक हेर्ने गाइज? सिक्स प्याक एट प्याक हेर्ने विचार छ भने मेरो इन्स्टाग्राममा जानु होला। मेरो इन्स्टाग्राममा छ सिक्स प्याक एट प्याकको भिडियोहरू चाहिँ। अझ चाहिँ नगरौँ होला, पसिना छ्याप्पै आएको छ। फेरि तपाईँहरू रातभर सपनामा दुःख पाउनु होला नि सिक्स प्याक देखेर। आम्मा के पसिना त।
देखाइदेऊ। गाइस मेरो चाहिँ 8 प्याक छ, 6 प्याक देखाइदेऊ।
Thank you. एउटा स्टन्ट चाहिँ जाओस्।
लु देखाइदेऊ एउटा स्टन्ट।
बल्ल आइपुग्यो।
हेर्नु पावर छ कि छैन है गाइज?
हेर्नु है गाइस। लु सुमन त यस्तो स्टन्ट हेर्नु छ भने फेसबुकमा जानु, फेसबुकमा पनि छ यस्तो स्टन्टहरू।
हिँड्नु त हिँड्नु, पावर सकिएछ नि त, पुरै पावर सकिएछ गाइज।
सुमनको पावर अलिक घटिरहेछ गाइस, खै के हो थाहा छैन। लु
पारस अब अरू त सकिएन गाइज। ल गाइज, यो पोज दिन सक्नुहुन्छ भने दामी गरी पोज दिनु होला।
ब्याग उता,
अनि हामी ब्याग उता जाम गर्ने हो झन्डी डाँडामा आएर।
लु लु जाउँ त।
जस्ट केटाहरू फोटो खिच्ने रे, तर यो त घाममा एन्टी लाइट आउँदो रहेछ नि त यता त।
के हो
ज्यान त छैन, के गर्नु।
कति कति निकाल्थ्यौँ त्यो अलिक अफिस खुल्ला छ, अलिक अफिस खुल्ला छ, अलिक बन्द गर।
खिच न छिटो, म भेष लाउने क्या, बाल हुँदैन अफिस, केही पनि छैन क्या यहाँ।
रेडी,
पर्ख ल, म खिचिहालेँ। तोरी यस्तो भएको छ
तिन चारवटा खिची, अलिक नजिक बस।
यहीँ। पर्ख, भेष लाउने यहीँ हानिदिँदा हुने रहेछ यार उयो सेकुवा पोलेर।
यहाँ माथि त हुँदैन, यहाँ उभो त सन्जय
होइन हौ,
हो त्यहाँ,
कहाँ गयो रोनक?
तर घाम आउँदो रहेछ।
भयो
जाऊ तिमी
ल्याउ त हेरौँ,
पनि गोरो बनाइदिएको ल।
नाङ्गे पनि फोटो खिच्छ। ल्याउ त कस्तो आएछ।
रौनक
कस्तो छ देखो त।
ओए अन्त पक्र, म भिडियो गर्छु ल, म भिडियो गर्छु, म भिडियो गर्छु, म भिडियो गर्छु।
ओए म हान्छु नि, म हान्छु नि, रोनक हट हट रोनक हट।
पक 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 पक
ल
एकछिन पख ल, एकछिन म पनि गरिदिन्छु।
पकै ल वान भयो भयो भयो, पक पक एक एकजना ल।
ओए दिएन यार प्लिज, म हाल्छु नि, म हाल्छु नि, दिएन। ओए दिएन, म हाल्छु नि, म हाल्छु नि, प्लिज यार दिएन।
सौगातले सुरुमा सौगातले ल।
ल ओए मेरो सहित ल।
अम्मा म यार कहाँ पुगेको, यहाँ छेउमा जानु पनि डेन्जर छ। रमन छेउमा नजाऊ, छेउमा नजाऊ, छेउमा नजाऊ, छेउमा गयो भने कहाँ पुग्छ अहिले फेरि।
दाँत सात भाइदिन्छ होला।
माकादम्सीहरू मान्छेको टाउकोमा झऱ्यो भने चाहिँ
हिउँ मात्र छैन नभए उस्तै हो।
क्या चरा उडिरहेछ।
हो रमन, सन्दकपुर पनि हिउँ मात्र छैन नभए उस्तै हो क्या। मस्त सिगरेट छ हौ। कहाँ टिप्न बालेको त
अनि साथीहरू आइपुगेछ नै गाइज भन्दैछ। यो नेपालको एउटा झन्डा हेर्नको लागि यत्रो दुःख गरेर आइयो गाइज, यत्रो दुःख गरेर आइयो कि त्यो हाम्रो भिडियो पुरै हेर्नु होला। ओके छ त, नेपालको झन्डा हेर्नुलाई हामी कहाँदेखि आएको है।
सर? ए अहिले नखिच ल।
ओके,
सौगात यता हेर
हामी अहिले आइपुगेको छौँ। हामी उता मन्दिरतिर पनि जाने भन्दैछ, मन्दिर कता छ हेरौँ।
ओइ कहाँ गएको तिमी? जाउँ न त्यहाँ, तिम्रो गर्दैछ त।
ल। हो
कुरकुरे ल्याएन?
ल
लुकेर लुकेर सबजना लुकौँ न।
मलाई फेरि गाह्रै आउँदैन नि त। ओइ
ए कसो फर्किन्छ अनि? अनि पालै पिले निस्क्यौँ ल।
मेहनती मान्छे पसिना आइरहेछ।
आउँछ
यहाँ छ हाम्रो जिग्री ब्रो, ह्यान्डसम कामदारी केटोहरू। मान्छे भेजिटेरियन भए पनि अरूको साथीहरूको लागि यस्तो काम गर्छ केटोले। He's great.
के अरे?
ओ ह्यान्डसम लजाएको।
ब्युटिफुल मान्छे सब काम गर्दैछ।
रविनालाई टाढा राख त त्यहाँदेखि। बाँध्नु परेन होइन, भाले चाहिँ ल्याएको हुन्थ्यो नि, भाले ल्याएर अनि यो देखाएको हुन्थ्यो क्या मासु।
हो। ओ राम्रो मान्छेको सुटिङ आउँछ नि,
त भरे युट्युबमा आउँछ होला।
टिकटक खोइ बनाएको?
एकछिनमा बनाउनु पर्छ नि।
उफ यस्तो छिटो सिकिसक्यो आएको। कसको डाटा छैन?
हजुर,
स्टुडेन्ट बनाएको।
झन्डी डाँडामा हुनुहुन्छ हाम्रा मेची मल्टिपल क्याम्पसका बिबिएका स्टुडेन्टहरू टिकटक बनाउने क्रममा फोटो भिडियो गर्दै हुनुहुन्छ।
अघिको सेल्फी।
गाइज यो चाहिँ मेरो लुगा चिसो भएर सुकाएको।
तैँले भने जस्तै डकुमेन्ट बनाएर पठाइन्छ, यसले डकुमेन्ट बनाएर पठाइन्छ अनि गर्दैन।
थाहा छैन मलाई यो के हो।
नगर न त, उसको फोन अगाडि लैजान्छ, निकाल न। खोइ दिन अलिक उयो गरेर त मिलाउ न।
खुट्टा पनि कालो नगर्नु।
तपाईँको खुट्टा अर्को अलिक उता लैजानु न। हटा न हौ, तेरोबाट अघि खिचिस् त हौ। हेर न हटाएको।
एकजनाको त।
ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले।
मिठै छ के भन्नु, सौगातले बनाएको। म त सौगातले बनाएको जेर पनि खान्छु सौगात।
अगाडि मिठो छ।
14 थेप्रे र मेरो
थेप्रेर मेरो त्यो
दुईटा गालेको तिमीले हालेछ नि।
यार अघिदेखि यसरी हाल्ने होइन ल, अहिले यो पुरै उकाउने अनि हाल्ने।
बस्न आँटेको यो मिलाएर हाल जाली पनि।
अँ जाली होइन, जाली यतिकै लाग्छ जाडो।
हेलो गाइज, के छ खबर? अनि म चाहिँ हाम्रो पिकनिकबाट है पानी नपुगेर पानी खोज्दै हिँड्दैछु। अब हेरौँ भेटिँदैन। अनि 4-5 किलोमिटर ओह्रालो तल गएर चाहिँ अब लिएर आउनु भन्छ साथीहरूले। अब तिमी नै हो हाम्रो होसिलो जोसिलो केटा, गल्दैन पनि भन्छन्। अब जाँदिनँ भन्यो भने मन दुखाउँछन्। यसो पानीको खोजीमा निस्केको। यहाँ केराघारी चाहिँ छ, केराघारीको छेउतिर पानीको मुहानहरू भए त राम्रो हो। एउटा घरमाथि आइपुगेँ म माथि माथिदेखि। अब हेरौँ यहाँ पानी पाउँछ कि पाउँदैन। मलाई नखेद्नु होला, म पनि टाढोबाट आएको भन्दै अब परिचय गर्ने बेला भएको छ। ल है त हेरौँ है त। हेलो गाइज, फाइनली पानी चाहिँ भेटियो घरमा। अनि मैले 3 बोतल लिएर आएको छु, बिर्को चाहिँ बोतलको भेटिएन। अब म एकछिनपछि हामीले खाएको है, मैले त अनि पिकनिकको नि हामीले लिएको स्प्राइटको बोतलहरू पनि सबै ल्याइदिने अठोटका साथ है। मैले चाहिँ पानी तलदेखि लिएर आएको छु। अहिले चाहिँ बाटोमा एकछिन गलेर बिसाएको छु। आशा छ यति पानीले होला। यो ठाउँमा चाहिँ एकदमै पानीको दुःख रहेछ, अथवा यो ठाउँमा आइसकेपछि मात्रै बुझियो कि पानीको भ्यालु। त्यसैले गाइज तपाईँहरूसँग पानी प्रशस्त छ भने खेर नफाल्नु होला, सेभ वाटर है। यहाँ पानीको लागि धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। मोटरबाट तानेको पानी है, मोटरबाट अब यो डाँडा यस्तो अग्लोमाथि कहाँबाट होस्, तलदेखिको पानीलाई झन् लाइन चाहिँ आएको रहेछ। मोटर राखेर मोटरले पानी तानेर अनि यसरी पानी यसरी खाँदो रहेछ है। अनि यस्तै छ गाइस। अब म चाहिँ लागेँ, मेरो केटाहरू खुसी हुन्छ होला, साथीहरू। हेलो ल त बाई, अब गएको। पानी बिकेछ है गाइस, सब तिर्खाको महानुभावहरू प्यास मेटेर उता जाँदै हुनुहुन्छ। दुईजना पनि आएछन्। यहाँ चाहिँ एक ग्रुप आउनु भएको छ, कहाँबाट हो? हेलो गाइस, फाइनल्ली म चाहिँ घरमा पनि आइपुगेँ है बोतल पुऱ्याउन। लास्टै थाक्यो। अब म चाहिँ बोतल अघि यहाँ थियो यहीँ राखिदिन्छु। घरधनीले हेर्नुभयो भने नभनी लगेकोमा सरी है, कोही पनि घरमा हुनुहुन्थेन। मैले चाहिँ राखिदिएको छु एउटा बोतल पनि थपेर। अघि 3टा लगेको थिएँ, अहिले 4टा बोतल राखिदिएँ है त। ला एउटा त झऱ्यो, पक्कै पनि टिपेर राख्नुहुन्छ होला। ल त have a good day, thank you very much. मेरो साथीहरू धेरै माथि छ, म पनि माथिसम्म जानुपर्ने, उकालो चढ्न छ। गाइस टिकटक बनाउनु थियो, उफ तेरि अदा भन्ने। अब हेरौँ हुन्छ कि हुँदैन। गाइस मेरो टिकटक हेरिदिनु होला, म पक्कै पनि बनाउने छु। मेरो टिकटक आइडी डान्सर सुमु छ। You can me also find it's me Suman. Dancer Sumu सजिलो छ, डान्सर सुमु गर्नु भने भेटिहाल्नुहुन्छ। Thank you very much. केराबारीमा one selfie. ल यो बाटो चाहिँ यहाँ एउटा मन्दिरमा पुगिने रहेछ। मैले मन्दिरलाई चाहिँ नजिक गएर प्रणाम गरिनँ, टाढैबाट ल प्रणाम छ। अनि म चाहिँ फर्किने क्रममा हो, साथीहरूलाई भेट्नुपर्छ। अनि यो मन्दिरको चाहिँ के छ भने राति त्यहाँ बत्ती राखेको छ अरे, त्यो चाहिँ टाढोदेखि पनि देखिन्छ अरे क्या, तलदेखि झापादेखि तल तराईदेखि। अनि झन्डै टाढा, म त गलेर नामै बिर्सेछु यो ठाउँकै झन्डै। त्यहाँदेखि राम्रो भ्यू छ यहाँ चाहिँ, तर डेन्जरै भिड छ है। हो यहाँदेखि उता चाहिँ डेन्जर भिड हो। साथीहरू डान्स गर्दै रहेछन्। अब म पनि जाने हो टिकटक बनाउन। गाइस अब चाहिँ हाम्रो आइपुग्यो। गलो हो, ल गाइजहरू ग्रुप फोटो खिच्ने अरे।
यो कमरमा हात, बिस्तारै उठ्ने।
छ नि यो साथ
सुवाले खतरा गर, खतरा खतरा गर।
1 2 3 गो।
सुवाले खतरा हान्नु त।
अब लास्ट 3 गो।
मैले गरिदिनु।
ल गाइज अब चाहिँ हामी हिँड्न लागेको छौँ। साथी साथीहरू हिँडिसक्नुभयो। गाइज हामी फर्किरहेको छौँ है, यो ठाउँमा आइसकेको छौँ। यहाँदेखि चाहिँ बाटो दुईवटा छुडिएको छ, एउटा सिँढी नै सिँढी भएको बाटो है तल तराईसम्मै, एउटा चाहिँ घुमे घुमे जङ्गलको बाटो छ।
क्या त यहाँ बस्नको लागि तडपेको, अहिले त बाल छैन, अहिले त बाल छैन।
हामी चाहिँ फर्केको है। अनि भिडियोको स्टेबलाइजर यस्तै छ, साथ साथ पनि पर्न लागिरहेको छ है। घाम पनि रातो रातो भइसकेको छ, पुरै डेन्जर जोन जस्तो भइरहेको छ है ठाउँहरू। त्यतिको उयो टाइगर आउला जस्तो देखिन्छ होइन, स्नेक आउला जस्तो होइन, फिल्ममा त्यस्तो हुन्छ नि हरर मुभीतिर। गाइस यहाँ हरर मुभी बनाउनु चाहिँ दामी छ। हेर्नुहोस् यहाँ स्नेकले पुरै रेख बेरेको जस्तो देखिन्छ। यहाँ तलतिर हेर्नु, अम्म बबाल, कत्रो ठुल्ठुलो लहरा। अनि झोला एक झोला छ 5 केजी 8 केजी जतिको। अनि हाम्रो साथीहरू हुनुहुन्छ पछाडि, अनि हामी चाहिँ अगुवा हो है, अगाडि छौँ। हाम्रो पछाडि पनि धेरैजना साथीहरू आउँदै हुनुहुन्छ। आज धेरैजनालाई ढिलो हुन्छ भनेर हामी चाहिँ अलिक छिटो छिटो हिँड्दै गरेको। भिडियो हेरिदिनु होला लास्टसम्म। अब अँध्यारो भएपछि भिडियो बनाइँदैन होला गाइज, उज्यालो हुँदै हो माथि। गाइज हामी चाहिँ अब चाहिँ पहाडदेखि तराई तराई आइपुगिसक्यौँ। गले जस्तो छन् नानीहरू। हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ हाम्रो गाडीहरू भएको ठाउँमा। मेरो चाहिँ यहाँ छ भारी आधैको झुन्डा उता झुन्डा उता, एकपट्टिको जिम भइसक्यो। गाइज हामी चाहिँ बाटोमा थुनिएर बसेको छौँ है। यहाँ गाडी झरेछ, त्यही भएर ढिलो हुँदा होला जस्तो छ आज घर पुग्नलाई।